यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म र मेरो साथी कान्छी चाहिँ बाटुली पोखरी जाँदैछौँ। हामी
बाटुली पोखरी चाहिँ चितवन नेसनल पार्कभित्र पर्छ, चितवनको देवनगर भन्ने ठाउँमा पर्छ। यो चाहिँ 24 कोटी, भरतपुर 24 कोटीबाट 14-15 किलोमिटर भित्र पर्छ है। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने बाटुली पोखरी आउनुहोला। गीतानगरबाट लेफ्ट, हामी चाहिँ अहिले गीतानगरबाट लेफ्ट लिएर जाँदैछौँ।
यहाँबाट चाहिँ अब हामी यहाँबाट लेफ्ट जान पर्ने रहेछ, बाटुली पोखरी लेफ्ट। यो हाकिम चोकबाट आउने बाटो रहेछ क्या, हेर त। सीतामाई यता गयो भने चाहिँ सीतामाई। हो। अलिकति अफरोड फेरि यहाँ आएर नि पिच्छा भयो क्या। कता अब? यहाँबाट राइट। मलाई यो दुईतिर रुख भएको, बिचमा बाटो भएको। यो यहाँ रहेछ नि त। बाइक यहीँ राख्नुपर्ने हो। हो। Hello beautiful people, we are right here in Batuli Pokhari है। बाटुली पोखरीमा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह रे। बाइकहरू यहीँ राखेर यहाँबाट चाहिँ हिँडेर जान पर्ने।
लेफ्ट साइडमा चाहिँ टिकट काउन्टर छ, टिकट काट्नुपर्छ, बोटिङ गर्न पनि टिकट काट्नुपर्छ। हामी चाहिँ टिकट काटेर अब अगाडि बढ्दै।
अनि त्यो यो सिमसार क्षेत्र होइन त?
सिमसार क्षेत्र।
यो चाहिँ वेटल्यान्ड हो होइन, नेपालको सिमसार क्षेत्र भन्छ।
अनि एउटा छोटो सिनेमेटिक भिडियो बनाऊँ है त। Let's enjoy the cinematic video.
अहिले त राम्रो बनाएर रहेछ। हामी एक दुई वर्ष अगाडि आउँदा त यस्तो केही थिएन, यो पस्ने कुरोहरू केही थिएन। यो मात्र थियो त्यति बेला आउँदा। अहिले त हेरेर बसेर हेर्नको लागि, भ्यू इन्जोय गर्नको लागि राम्रो बनाएर रहेछ अहिले चाहिँ।
बाटुली पोखरीमा यसरी डुङ्गा चलाउन पनि पाइन्छ। यो चाहिँ पाइडलवाला डुङ्गा हो, अनि काठे डुङ्गा पनि छ। काठे डुङ्गा आफै चलाउन पनि पाइन्छ है, जान्नुहुन्छ भने आफै चलाउन पनि पाइन्छ। अब हामी एकछिनमा डुङ्गा चढ्ने हो, त्यो हो यो काठे डुङ्गा चलाउने।
हामी डुङ्गा चलाउँदै सरर फेवातालमा, ए फेवाताल त होइन यो डुङ्गा सरर।
डुङ्गाको मजा लिँदै यता गोही पनि छ है, यता मगर क्रोकोडाइल छ त्यो घारीमा, अघि भर्खर निस्किएको थियो। हाम्रो कान्छीले डुङ्गा ठेले कता गयो।
के अहिले त चलाइरहेको छु हो, अघि उल्टो परेर पेल्नै नसकिया हो कि।
अब यता यता यता,
ठिकै छ भइरह।
तिमी त ट्यालेन्ट भइभयो त यार, अब यहीँ बस भयो।
म त ल त्यो चाहिँले मजाले हुँदो रहेछ क्या, त्यो चाहिँले हो त्यता पेला त्यो पेडलवालासित रेस खेलौँ हो क्या। त्यो चाहिँ मजाको छ के।
बाटुली पोखरीमा डुङ्गा चलाउँदै,
साथीले चलाइरह त अब होइन, मैले कसरी कताबाट चलाउँ?
त्यता चाहिँ पेडलवाला डुङ्गा छ है। त्यसमा भन्दा त यसमै मजा हुँदो रहेछ। अहिले त सबै फास्ट चलेको त। यता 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 जाऊँ, त्यता माछा छ के।
ओ कतातिर जाने?
मोडे मोडे मोडे, round round round
टाउको फुल हेर नि त सानो, के को फुल हो त्यो? त्यो त्यसरी फाल्छ नि
round round round. हेर त्यो फोहोर फालेछ, त्यो टिप्न हिँड त, त्यो फोहोर प्लास्टिक भएको ठाउँमा होइन, त्यो टिप्न पऱ्यो। अब यता यता गर, यता धेरै उता जान्छ फेरि। ल टिप त, त्यो टिपेर यहाँ राख। अब यहाँ यसरी आउँदाखेरि यसरी फोहोर नफालिदिनु होला, डस्टबिनमा फालिदिनु होला है।
अब यस्तै जाने होइन? उता के छ र? उता केही छैन। उता रेस्टुरेन्ट जाने माछा छ।
माछा छ कि यतापट्टि उफ्रिरहेको थियो अघि नै।
हेलिरहेको क्या कता पछाडि लाने
यो चाहिँ बाटुली पोखरी, यो हाम्रो नेपालको रामसार साइटमा सिमसार क्षेत्रमा पर्छ यो है। यो एकदम प्रोटेक्टेड एरिया, कन्जर्भेसन एरिया। त्यसरी हामीले यसरी फोहोर गर्नु हुँदैन, हामीले बचाउनुपर्छ। यो चाहिँ एकदम धेरै जनावर जीवजन्तुको बसोबास बास गर्ने ठाउँ हो, हेबिटाट हो होइन। हामीले अरूको घर यसरी विनाश गर्नु हुँदैन। बाटुली पोखरीमा हेर्नुहोस् त, शनिबार त यस्तो भिड हुँदो रहेछ, मैले सोचेकै पनि थिइनँ यस्तो भिड हुन्छ भनेर। आमामामा मान्छे त हामी भर्खर डुङ्गाबाट निस्किएको, ऊ अर्को टोली गयो होइन। मान्छे त यस्तो भिड। फोहोर चाहिँ यसरी डस्टबिनमा फाल्नु होला अघि।
मान्छे आएर बोला रहेछन् कि।
हेर्नु त यो ड्राई पिकनिक गर्न नि,
मान्छे नआउँदासम्म त जति गरे पनि पाइँदो रहेछ नि, आनन्द रहेछ नि।
ड्राई पिकनिक गर्न नि टन्नै मान्छे आउने रहेछ। कान्छी पसिनै पसिना हो, चप्पु ठेलेर डुङ्गा चलाएर।
ढुङ्गा चला
हामी यसरी नै ड्राई पिकनिक आउनुपर्छ कि भोलि पर्सि, बुझ्यो नि? यो खेल्न जाऊँ न हामी नि, हो यो खेल्न जाऊँ हामी नि। बाटुली पोखरीमा एकदम रमाइलो भयो, सोचे भन्दा एकदम रमाइलो भयो होइन त कान्छी?
एकदम।
सोचे भन्दा एकदम रमाइलो भयो। छुटेको साथीहरू नेक्स्ट टाइम सँगै आउनुपर्छ।
अब चाहिँ हामी निस्किन्छौँ। भिडियो अब यहीँ इन्ड गर्नु पर्ला। Thank you for watching and subscribe गर्न नभुल्नु होला।